जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलप्पा, लसकुसा अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम सँगसँगै नेपालका बौद्ध मार्गीहरूले बनाइएका र बौद्ध मार्गीहरूको आस्थाको केन्द्र बनिएको गुम्बाहरूको विषयमा विभिन्न प्रश्नहरू सञ्चार माध्यममा उठेका छन् र विभिन्न व्यक्तिहरूले उठाइरहेको अवस्था छ। साँच्चै गुम्बाभित्र छिर्न नहुने कारण के हो? गुम्बा भन्दाखेरि नै गुम्बासँग चाहिँ तिब्बत जोड्नुपर्ने कुरा र गुम्बाभित्र विभिन्न हतियार हुन सक्ने भन्ने आशंका गरिरहेको यो समयमा हामी साँच्चै गुम्बा के हो, गुम्बाभित्र के हुन्छ, यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले दावा ग्यालजेन लामा चुम्बालाई हामीले आमन्त्रण गरेका छौँ, जो चुम कल्याण समाज गोर्खाका सह अध्यक्ष अर्थात् उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग कुराकानीतर्फ लागौँ। दावाजी नमस्कार, जोजोलप्पा।
नमस्ते टासी देले, जुन इन्डिजिनस पिपल टेलिभिजनमा हजुरले यो मेरो आफ्नो नितान्त विचार तथा मेरो समुदायको एक दुई शब्द बोल्ने अपर्च्युनिटी मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हजुर, अहिले चर्चाको विषय छ विभिन्न सञ्चार माध्यम, सामाजिक सञ्जालमा मानिसहरू गुम्बा छिर्न पाउँदैनन् भन्ने ढङ्गको प्रश्न उठाउँदै विभिन्न शङ्का उपशङ्काहरू गर्न थालेका छन् र विभिन्न प्रश्नहरू उठाउन थालेका छन्। यो गुम्बामा मानिसहरू साँच्चै छिर्नै नपाउने हो के हो वास्तवमा?
यसमा चाहिँ मैले एउटा गुम्बापट्टि एउटा के छ भने मानिसहरूले एउटा यसलाई एउटा राम्रोसँग बुझेको छैन। जस्तै गुम्बा भनेको मायादेवीको मन्दिर भन्नेमा जो पाए त्यही जान पाउँछ, छिर्न पाउँछ, आफ्नो आस्था अनुसार घुम्न पाउँछ। तर कुनै कुनै गुम्बाहरूमा के छ भने त्यहाँ एउटा पाठशाला हो, त्यहाँ पिएचडीसम्मको पढाइ हुन्छ, उहाँहरूको हिनयाना महायाना सबै चिजको पढाइ हुन्छ। त्यसमा कुनैमा ध्यान बसिराखेको हुन्छ, त्यसमा चाहिँ हामीले कुनै अवस्थामा चाहिँ त्यो फरक विषय हो। जस्तै तपाईँको स्वयम्भूमा जानुहोस्, बौद्धमा जानुहोस्, वरिपरि गुम्बा त तपाईँले खोलेको जतिखेर छिरे पनि हुन्छ। तर कुनै पनि जुन ध्यान साधना केन्द्रहरू गरेको हुन्छ, त्यसमा पनि युनिभर्सिटीहरू हुन्छ, त्यसमा स्कुलहरू भएको हुन्छ, त्यसमा जो पाए त्यही बिना काममा छिर्न पाउँदैन। त्यसमा एउटा दुईवटा कारण जस्तो लाग्छ मलाई सर। एउटा चाहिँ के हो भने कुनै कुनै गुम्बाहरूमा पहिले खुल्ला पनि गरेको थियो, तर सबैले म भन्दिनँ, तर हाम्रो आस्थामाथि हाम्रो विश्वासमाथि उहाँहरूले अनैतिक कामहरू गरे। के गरे भने विभिन्न अब टिकटकको भयो, सामाजिक संरचनाहरूको जुन दुरुपयोग गरेर जोडी युगल जोडी हुने अव्यवहारिक जुन अव्यञ्जित कामहरू गरेका छन्, त्यो पनि एउटा। अरू दिनभरि भिडियो गर्ने रातभरि चोरी भएका पनि छन्। त्यस कारणले यो कुरा चाहिँ अब गुम्बामा छिर्नै नहुने, यो गुम्बा र गुम्बा पाठशाला र यो स्कुल र हाम्रो युनिभर्सिटी स्कुल र तपाईँको दुईटा जुन छ आस्थाको केन्द्र दुईटा छ, त्यसमा चाहिँ छिर्न नमिल्ने भनेर नछिराएको हुनसक्छ। र यो चाहिँ जस्तै हामी अब पशुपतिमा पनि जान्छौँ, त्यहाँ म एउटा विदेशी पर्यटकको गाइड भएकोले पशुपतिमा पनि त लेखेको छ त हिन्दू मात्र एलाउड भनेर छिरेको छ नि त्यहाँ। उहाँहरूप्रति मेरो सम्मान छ, किनभने उहाँहरूले मान्ने अधिकार छ, जान पाउँछ। कुनै पनि गुम्बामा प्रत्येकमा उनीहरूको पाठपूजा भइराखेको हुन्छ, बिहान 4 बजीदेखि बेलुका 8-9 बजीसम्म पाठपूजा प्रक्रिया भइराखेको हुन्छ। जो पा त्यही मान्छे छिराएर उनीहरूको ध्यान गर्ने ठाउँमा त तपाईँको एउटा के हुन्छ, अशान्ति हुन्छ नि त, होइन? कुनै ठाउँमा छ, कुनै ठाउँमा छैन। तर भन्नुपर्दा चाहिँ के छ भने त्यो पाठशालामा पढाइ भएको बेला त जो पा त्यही छिराएर त होइन होला, अब छिर्न पनि मिल्दैन होला, किनभने कुनै पनि चिजको नियम र नीति छ नि त, त्यही अनुसार हामीले चल्नुपर्छ जस्तो लाग्छ।
यो बिचमा चाहिँ तिब्बतसँग पनि जोडिएर यो गुम्बाहरू चाहिँ त्यो खुल्ला नहुनुको कारण चाहिँ तिब्बतबाट आउने तिब्बतिनहरू बस्ने भन्दाखेरि चाइना विरुद्ध गतिविधिको लागि पनि त्यो हुन सक्ने भन्ने ढङ्गको कुराहरू ल्याएका छन्। के हो त यो चाहिँ तिब्बतीहरू बस्न?
यो चाहिँ अलिकति जुन बौद्ध मर्गीहरूलाई जहिले पनि तिब्बतसँग जोडेर, चाइनासँग जोडेर, नेपालसँग जोडेर धेरै कुराहरू आएको छ।
कतिपय कुराहरूले यो प्रष्ट बुझ्नुपर्छ कि हामी धार्मिक आस्थाले तिब्बतसँग नजिक छौँ, त्यो नकार्न सक्दैनौँ होइन, धार्मिक हिसाबले। अनि अर्को चिज के छ भने हामीलाई फेरि हिमाली आदिवासी जनजाति बौद्ध मार्गीहरू बौद्ध धर्म मान्छौँ भन्दैमा तिब्बतपट्टि तिब्बतै हो भन्न त मिल्दैन होला। त्यसै गरी अहिले हिन्दू धर्म मान्ने दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूले पनि तपाईँको इन्डियाका जुन रामदेव जस्ता होइन, शङ्कराचार्य जस्ता साधु सन्तहरूलाई मान्नुहुन्छ, उहाँहरूको आस्था पनि त इन्डियाको चाहिँ उहाँलाई पनि अब इन्डियन हो भनेर लालछना लगाइदिने त त्यो त होइन होला। अर्को चिज क्रिस्चियनहरू पनि त धर्मावलम्बीहरू छ नि त, उहाँहरूले जिसस क्राइस्टलाई मान्नुहुन्छ, उहाँहरू फेरि कहाँबाट आउनु, युरोपबाट, उहाँ युरोपियन हो भन्न त मिल्दैन होला। अर्को चिज मुस्लिम दाजुभाइहरूले पनि आफ्नो एउटा मोहम्मद तपाईँको अल्लाहले मान्नुहुन्छ नि त, उहाँहरू अब तपाईँको यो अरबतिर उहाँहरू पनि सबै अरबी भन्न त मिल्दैन। राष्ट्र छुट्टै कुरा हो, हामी नेपाली हो, हिजो पनि नेपाली थियो, आज पनि नेपाली हो, भोलि पनि नेपाली हो। तर धार्मिक हिसाबमा कहीँ न कतै हामी एउटा आस्थाको केन्द्र जोडेको छ। त्यस कारणले यो टिबेटिन हात हतियार राखेको छ टिबेटिन भने यो इन्डिजिनियस टेलिभिजन मार्फत म भन्न चाहन्छु कि यदि तपाईँहरूसँग प्रमाण छ भने जाउँ न त, अहिले लाइभ जाउँ न त, गुम्बा कुन गुम्बा तपाईँहरू छान्नुहोस्, त्यो गुम्बामा हतियार कहाँनिर छ, के छ, कसरी छ, तपाईँहरू नै खुलासा रहेछ नि त, तपाईँहरूलाई पो थाहा रहेछ त। हामीमाथि देशद्रोही लाउने शान्तिप्रेमी बुद्ध मार्गीहरूलाई त त्यतिकै आरोप लगाउन पाइयो त। यहाँ नेपालको तपाईँको नेपाल प्रहरी छ होइन, सिआइबी छ, तपाईँको आर्मी छ, उहाँलाई थाहा नहुने सबैले भने होइन, जो जसले योलाई चाहिँ जुन तपाईँको टिबेटिनहरू त्यहाँ छ, बन्दुक हतियार छ भन्ने छ नि, उहाँहरू चाहिँ देशद्रोही हो। उहाँलाई कसरी थाहा भयो त? सुरक्षा निकायलाई अरूलाई थाहा छ, उहाँहरूलाई थाहा रहेछ नि त, उहाँहरू पो देशद्रोही हो त। उहाँहरूले प्रमाणित गर्नु पर्यो नि, जे मनलाई त्यही भन्न पाइन्छ। मेरो विचारसँग सहमत नहोला, तर मेरो आस्थामाथि त प्रश्न गर्न पाइएन नि त हजुर। म बुद्ध मार्गी हो, हिजो पनि थियो, आज पनि छ। अरू धर्मावलम्बीहरू मेरो सम्मान छ। म एउटा स्कुलिङ टाइममा पनि गोर्खा जिल्लामा पढेको, एउटा हिन्दू परिवारमा बसेको, उहाँहरूको आस्थामा मैले कहिले पनि साथी दाजुभाइ र एउटा आत्मीयता, उहाँहरू हाम्रो लोसारमा आउनुहुन्छ, उहाँ हामी दसैँमा जान्छौँ, टिका लाउँछौँ, त्यो भनेको आत्मीय सम्बन्ध छ। सर्टेन व्यक्ति सर्टेन उद्देश्यको लागि हाम्रो बुद्ध धर्म र सङ्घलाई प्रयोग गरेर आफ्नो स्वार्थ परिपूर्ति हुन्छ भन्ने सोच्नुभयो भने तपाईँलाई खबरदार, कलम समाउने हातले बन्दुक नमाउला भन्न सकिन्न। हेर्नुहोस्, हामी बुद्ध शान्तिप्रेमी हो, गुरुहरू बोल्नुहुन्न, उहाँहरू शान्तिप्रेमी हो नि, अनुनय हो नि त। खाएको विष लाग्छ, नखाएको विषै लाग्दैन, त्यतिकै आरोप लाउनु पाइन्छ। र म सम्बन्धित सुरक्षाकर्मी र यो मिडिया मार्फत पनि जान्न चाहन्छु, हामीमाथि अनेक आरोप प्रत्यारोप लगाइराख्नु भएको छ, त्यसमा तपाईँहरूले के छानबिन गर्नुभएको छ? त्यो व्यक्तिहरू बोलेकोमा चाहिँ के सत्य नै त्यतिकै राख्ने हो? छानबिन गर्नुहोस् न। यदि राखेको खण्डमा, देखेको खण्डमा नेपालको सरकारको कानुन अनुसार सजाय भोग्न तयार छौँ। त्यतिकै यो वाहियात स्वार्थको लागि भन्न पाइयो त? त्यो पनि हाम्रो आस्थामाथि। मलाई पूर्ण विश्वास छ मेरो धर्मप्रति, मेरो गुरुप्रति नमाम छ, म ग्यारेन्टीको साथ भन्न सक्छु कुनै पनि हात हतियार कुनै पनि छैन हो भने आज यो इन्डिजिनियस टेलिभिजन मार्फत जाउँ न त, कुन गुम्बामा रहेछ उहाँले बोलाउनुहोस्, जो जसले भन्नुभएको छ बोलाउनु, हेर जाउँ नि त, हेरौँ, सत्य तथ्य त प्रष्ट हुन्छ नि त। रहेछ भनेको नेपाल सरकारले तोकेको अनुसार सुहाउँला बुझाउँला नि त। नभए त्यत्तिकै हाम्रो आस्थामाथि जहिले पनि तपाईँको यो अनेक एउटा लान्छना, अनेक एउटा विवादको कुरा राखेर हाम्रो सामाजिक सद्भाव, हामी मिलेर बसेको फुलबारीलाई यो धार्मिक द्वन्द्व गराउन खोजेकै हो त।
यो जुन ढङ्गको आरोप आयो, जुन ढङ्गको गुम्बासँग जोडिएका कुराहरू सामाजिक सञ्जाल सञ्चार माध्यममा आयो, यसले चाहिँ गुम्बा चलाउने गुरुहरू र चाहिँ गुम्बामा बस्ने लगायतलाई चाहिँ कस्तो प्रभाव परेको छ? उनीहरूको ठुलै चोट परेको छ अहिले।
धेरै चोट परेको छ नि। नेपाल सरकार अनुसार, कम्पनी रजिस्टर्ड अनुसार, नेपालको कानुन अनुसार दर्ता गरेको छ त सबै गुम्बा। टिबेटन गुम्बा भनेको चाहिँ कुन चाहिँ गुम्बालाई तपाईँ टिबेटन गुम्बा भन्नुहुन्छ? नेपाल सरकारले कम्पनी रजिस्टर कार्यालयले नेपालको विधि र विधान अनुसार त्यो दर्ता गरेको छ त, प्रत्येक अडिट गरेको छ त। नभए तपाईँको इभन वडा कार्यालय समेत दर्ता गरेको छ त ठाउँ, होइन? यतिचोटि हरेकचोटि सहु बहु सहन नसके पनि सहु, कति सुहाउने त? हामी बुद्ध मार्गी अशान्तिको मार्गदर्शन पैदा गर्दैमा, बुद्धको हामी एउटा शान्तिप्रेमी हुँदैमा जहिले पनि हामीलाई अवहेलना, जहिले पनि हामीले जवाब दिनुपर्ने हो। कहिलेसम्म? हिजो राजतन्त्रमा हामीले जवाब दिनुपर्ने थिएन कि, गणतन्त्रमा दिएन कि, प्रजातन्त्रमा दिएन कि, अहिले आएर छारातन्त्रमा दिएन कि, अब अहिले त जेन्टोक्रेसी भन्छ युवाहरूले चलाएको, अहिलेसम्म पनि त्यही लालछना हो हामीलाई। के हाम्रो बुद्ध भूमिमा बुद्ध मार्गीहरूले गर्ने व्यवहार यही हो राज्यले? तपाईँहरू बुद्धको सानसानो कुराहरूमा पनि सानो चाहिँ केही विवाद भयो भने चाहिँ ठुल्ठुलो इस्यु बनाउँछ होइन त? बुद्धलाई कहिले सम्मान गर्नुभएको छ? बुद्धको सिद्धान्त प्रतिपादन गरेको छ, कहिले अनुवाद गर्नुभएको छ? अरूको कुरा नगर्नुहोस्, आफैले आफैलाई प्रश्न गर्नुहोस्, आफै परिवर्तन हुन खोज्नुहोस् न। विश्वले मानेको गुरु बुद्ध धर्मसँग आज नेपालीमा आएर हामी एउटा हिमाली भेगको मान्छेलाई टिबेटसँग जोडेर अनेक लालछनाहरू लाउँछ। हो, टिबेटसँग हामी रोजीरोटीको सम्बन्ध छ, यो त छैन भनेकै छैन, परापूर्वकालदेखि सम्बन्ध भएको, त्यो भौगोलिक हिसाबले नै हो नि। इन्डियासँग पनि तपाईँको रोजीरोटीको सम्बन्ध छ त, त्यो कसैले नकार्न सकिन्छ? त्यस कारणले यो विभिन्न किसिमको कसैको फाइदाको लागि, कसैको यो व्यक्तिगत प्रयोजनको लागि, राजनीतिको लागि जहिले पनि मेरो समुदायमाथि जुन आस्था विश्वासमाथि जुन उहाँहरूको धारणा पोखेको छ, उहाँहरूको विचार जुन हामीलाई हमला भएको छ, यो कदापि सहनीय छैन। गुरुहरू बिचरा शान्ति मार्गी भूमि हो, उहाँहरूले बोल्नुहुन्न, त्यही नबोलेको हेपेको हो त। अहिलेको 21औं शताब्दीमा हामी बुद्ध मार्गी, तपाईँको कार्यक्रम मार्फत म भन्न चाहन्छु, म कुनै पनि राजनीतिक पार्टीमा अहिलेसम्म आबद्ध छैन र सदस्य लिएको पनि छैन। तर मैले चुनावमा भोट दिन्छु, राम्रो मान्छेलाई दिन्छु, हाम्रालाई होइन राम्रालाई दिन्छु म भोट। तर आजको सवालमा मेरो आस्थामाथि प्रश्न, मेरो नागरिकतामाथि प्रश्न, के हामी नेपाली होइन र? हिमालको कुरो जहिले पनि गरिन्छ, हिमालीको कुरो कहिल्यै सुनेन त। त्यो के हाम्रो अधिकार छैन? नेपालको संविधानले दिएको छैन र अधिकार? बराबर अधिकार दिएको छ त। जहिले पनि नाना किसिमको लालछना लाउने, आरोप लाउने ती गुरुहरू, महान गुरुहरूले हाम्रो नेपालको पर्यटनमा कति टेवा पुगेको छ, भएको पैसा नभएको पैसा डोनेसन गरेर कति बालबच्चाहरू पढाइराखेको छ, कति स्कुलहरू बनाइराखेको छ। म आफै पनि स्वयं भूकम्पमा 2015मा गुरुहरूले गोर्खा जिल्लाको ठाउँ ठाउँमा, मनाङ जिल्लामा बाढी पहिरोको गुरुहरूले कति गरेको काम, करुणामय काम गरेको छ, त्यसले चाहिँ कहिले पनि राज्यले नचिन्ने। आज त्यस्तै जोडेर बन्दुक राखेको छ अरे, के राखेको छ अरे, यस्तो नाते आरोप लाउने।
भन्दाखेरि यदि अवैध रूपमा त्यस्ता केही पायो भने, केही भयो भने त्यो चिजमा चाहिँ कारवाहीमा भोग्नको लागि गुम्बाहरू सबै तयार छ। यो चाहिँ वैधानिक रूपमै चाहिँ गुम्बाहरू चलाइरहेको छ भन्ने कुरा तपाईँको भनाइ।
नेपालमा जे जति गुम्बाहरू चलाएको छ त्यो मेरो आस्थाको केन्द्र हो, म जिम्मेवारी लिन सक्छु। किनभने त्यो नेपाल सरकारको कानुन, नीति, नियम र विधान अनुसार नै चलेको छ। र अहिलेसम्म यो आरोप त अहिले मात्र होइन, पहिलेदेखि आरोप लगाएको हो नि त। प्रमाणित गर्न सक्नु भएन त, बोलेर मात्र हुन्छ? प्रमाणित गर्नुहोस् न त, प्रमाणित गर्नुहोस्। जो जसले गरेको छ, जो जो छ भने तपाईँहरू देखाउनुहोस्, कारवाही गर्नुहोस्। कसले रोकेको छ र? न्याय मरेको देश त होइन होला, कानुन त नलाग्ने होइन होला, सबैलाई लाग्छ नि त। बिना प्रमाण, बिना तथ्य, बिना आधार त्यत्तिकै मान्छेको विश्वास आस्थामा चाहिँ आरोप चाहिँ लाउन पाइन्न है हजुर। यो चाहिँ पाइन्न, पाइँदैन, एक पाइँदैन त दुई पाइँदैन, तिन पाइँदैन। एउटा बुद्ध मर्कीको हिसाबले मेरो आस्था विश्वासमाथि म यति भन्न सक्छु कि यो 99% बकवास हो, यो छैन। कहाँ छ त? देखाउनुहोस् न, देखाउनुहोस् न, तपाईँले कसले रोकेको छ देखाउनुहोस् न, होइन? तर मेरो आस्थामाथि चाहिँ प्रश्न उठाउने काम चाहिँ नगर्नु होला। तपाईँको व्यक्तिगत स्वार्थको लागि, सर्टेन व्यक्तिहरूको एउटा राजनीतिक चालखेलको लागि अनेक आरोप लगाएर चाहिँ काम नगर्नु होला। म बिन्ती अनुरोध गर्छु र म तपाईँले विनम्र अनुरोध गर्छु तपाईँको टेलिभिजनको मार्फतबाट, हामी बुद्ध मार्गीलाई धेरै चोट परेको छ, गुरुहरूले बोल्नुहुन्न भन्नुभएको छैन, विभिन्न बौद्ध महासङ्घ, विभिन्न सङ्घ संस्थाहरूले विज्ञप्तिहरू निकाल्नु भएको छ, तर यो अझै पुगेको छैन। यो सोच, यस्तो सङ्कुचित सोच, यस्तो भावना कहिलेसम्म हो? हरेकचोटि मैले चाहिँ बुद्ध मार्गी भएको रे, हिमाली भएको रे, मेरो परिचय देखाउनै पर्ने हो जहिले?
भन्दाखेरि तपाईँको चाहिँ भनाइअनुसार चाहिँ हिमाली आदिवासीहरूलाई चाहिँ विभिन्न समयमा विभेदमा पारिएको, उनीहरूलाई चाहिँ दबाउनु खोजेको, उनीहरूलाई चाहिँ हेप्न खोजेको एउटा उदाहरण यो भन्न खोज्नुभएको
हो। तपाईँ भन्नुहोस् न, शिक्षाको कुरा गर्नुहोस् न, नेपालको शिक्षा कुरा गुम्बाले दिएको रहेछ नि त। गरिब त्यो निमुखा केही नभएको असहाय, हेर्नुहोस् रियालिटी जानुहोस् न त्यो ठाउँमा, नेपाल सरकारको स्कुल राम्रोसँग चलाएर पढाएको छ, त्यो गुम्बाहरूले पढाइराखेको छ। अब त्यो पढ्दैमा फेरि तपाईँले भन्नु होला यो हिमाल पहाडीको हो, यो देशकै होइन त भन्न पाउँदैन। अरू छिमेकीमाथि औँला उठाउनेलाई आफू सही ठाउँमा हुनु पर्यो नि। के हामी यो नेपालको नागरिकता मात्र लिने हो? के हाम्रो चाहिँ तपाईँको गुम्बाले पढाएको, उहाँले गुरुले शिक्षा दीक्षा दिनुभएको छ, रात दिन दुःख गरेर उहाँहरू विदेशीसँग पैसा डोनेसन लिएर हामीले पढाउनु भएको शिक्षा, रोजगार, अनाथ बिरामी भएको लाखौँलाई तपाईँको दिएको छ। तिनीहरूलाई चाहिँ मिथ्या आरोप लाउँदा ती गुरुहरूलाई चाहिँ माफ गर्नु होला, त्यो चाहिँ अत्यन्त नराम्रो आरोप लागेको छ। त्यो चाहिँ हुन त अब खाएको विष लाग्छ, नखाएको विषै लाग्दैन नि त, होइन? हुँदै गर्छ। बुद्धलाई यो देशले कहिल्यै चिनेन, बुद्ध मार्गीलाई यो देशले कहिल्यै चिनेन, संसारले चिन्यो त शान्ति मार्ग, होइन? ठुल्ठुला देशहरू मैले भ्रमण गरेको छु, बुद्धको देश, गोर्खालीको देश, सगरमाथाको देश। अनि हाम्रो घरभित्र चाहिँ जहिले पनि हामीले क्लियरिफिकेसन दिनै पर्ने। हिमालतिर भए टिबेटकोतिर रे, होइन, तराईतिर भए इन्डियातिरको रे, अनि होइन तपाईँहरूको दलाल रे, हतियार त्यहाँ लुकाएको छ, यहाँ लुकाएको छ। उहाँलाई थाहा रहेछ नि त, नेपालको जुन सुरक्षा विभागलाई थाहा न, उहाँलाई थाहा रहेछ नि त, उहाँ दलाल हो। उहाँहरू जो जो आरोप लगाइराख्नु भएको छ, यो बारे बोलिराख्नु भएको छ नि, तिनीहरू चाहिँ यो स्वार्थ समूहमा भत्काएर हुन्छ कि के गरेर हुन्छ, रोए कराई गरेर हुन्छ कि झगडा गर्न मात्र खोजेको छ। तर हामी बुद्ध मार्गीहरू त्यति मूर्ख चाहिँ छैनौँ है। जित सत्यकै हुन्छ, हेर्नुहोस्, जित सत्यकै हुन्छ, आज नहोला तर भोलि त हुन्छ नि। ती प्रमाणित गर, नेपाल कानुन चाहिँ सजाय भोग्नु नै पर्छ, होइन? तर मेरो आस्थामाथि यसरी लालछना चाहिँ लाउन पाइन्न र हामी प्रतिकार गर्न तयार छौँ।
हजुर
र मैले अघि नै भने, यो बुद्ध मार्गीले भन्न सुहाउँदैन, कलम समाउने हातले बन्दुक समाउन नपरोस्, होइन? मर्न हुन्न, मार्नु हुन्न भन्ने मान्छेले मार्न र मर्न नपरोस्। यदि मेरो आस्थामाथि कसैले सवाल गर्छ भने यो नितान्त गम्भीर विषय हो। त्यसकारण म अरूलाई सबैलाई सम्मान गर्छु, सबैले भने होइन, मैले भने नि मेरो त साथीभाइहरू हिन्दू धर्मको हुन, मुस्लिमको हुन, सबै हामी यति सद्भाव मिलेर बसेको छ। के मती बिग्रेको त्यो मान्छेहरूको, कस्तो किसिमको लेभलले त्यो कमेन्ट गरेको, होइन? त्यस कारणले अब त्यही हो मेरो कुरा मेन।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद।
हजुर
फेरि फेरि भेटौँला, नमस्कार।
हजुर नमस्ते। तपाईँले पनि यो इन्डिजिनस टेलिभिजन मार्फत मेरो दुई चार शब्द म भुइँ मान्छेले होइन बोल्ने मौका पायो र जुन मेरो विचारहरू यो यहाँ मार्फत राख्न दिनलाई अवसर दिनुभयो, त्यसको लागि हजुर र हजुरको टेलिभिजन श्रोताहरूलाई धेरै धेरै धन्यवाद। Thank you.
हस्, नमस्कार। जनसवाल कार्यक्रममा आज हामीले नेपालमा रहेका बौद्ध गुम्बाहरूको विषयमा, जुन गुम्बाहरूको प्रसङ्गलाई लिएर विभिन्न प्रश्नहरू सञ्चार माध्यमबाट र चाहिँ सामाजिक सञ्जालबाट उठाइरहेको सन्दर्भमा साँच्चै बौद्ध गुम्बाहरू भनेको कस्तो हो, त्यहाँ चाहिँ छिर्न पाउँदैनन् भन्छन्, त्यहाँ चाहिँ टिबेटसँग जोडिएका, हतियारसँग जोडिएका कुराहरू जुन चाहिँ ल्याइरहेको अवस्थामा बौद्ध गुम्बाभित्र के हुन्छ, ती आरोपहरू के हो त, यी विषयमा हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। आज हामीले अर्का व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ, मंगल लामा, जो संस्थापक हुनुहुन्छ नम्ख्युङ्ग समाज बौद्धका। उहाँसँग यो बौद्ध धर्मसँग सम्बन्धित यो गुम्बाहरूको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। मंगल लामाजी नमस्कार, जोजोलप्पा।
नमस्ते, मेरो पनि धन्यवाद छ तपाईँहरू सबैलाई।
हजुर, यो पछिल्लो समयमा गुम्बाहरूप्रति विभिन्न प्रश्नहरू गर्ने गरेका पाइन्छ र विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा व्यापक भइरहेको अवस्था छ। गुम्बाभित्रै मान्छे छिर्न पाउँदैनन्, गुम्बा चाहिँ बनाउँछन्, त्यो बनाएको त्यो भित्रको संरचना के हो भन्ने कुरा पनि थाहा नहुने, अनि भित्र पनि छिर्न नपाउने, त्यहाँ विभिन्न क्रियाकलाप हुने, त्यो चाहिँ गैर कानुनी ढङ्गबाट क्रियाकलाप हुने हो कि भनेर प्रश्नहरू गर्न थालेका छन्। वास्तवमा के हो यो गुम्बाभित्रै छिर्न नपाउने, त्यहाँका क्रियाकलापहरू भन्दाखेरि के हो, यो विषयमा प्रश्न पारिदिनुहोस् न।
होइन, वास्तवमा अब गुम्बाभित्रै छिर्न दिन्न भन्ने कुराहरू पनि खास त्यो साँचो कुरा होइन। गुम्बा अब जसको लागि पनि अब चाहिँ त्यहाँ छिर्न एलाउड हुन्छ होइन। त्यहाँ अब पूजा गरेको अवस्था पऱ्यो भनेपछि एउटा कुरा हो, त्यो पनि अब त्यहाँ अनुमति लिएर चाहिँ छिर्ने कुराहरू र चाहिँ गुम्बामा खास त्यस्तो लुकाएको चिजहरू पनि हुँदैन। तर यो वास्तवमा यो कुराहरू कतिपय मान्छेहरू राजनीतिज्ञहरूले यस्तो बोलेको देख्दाखेरि चाहिँ तपाईँको वास्तवमा राजनीतिज्ञहरूसँग तपाईँको सामाजिक इस्यु र चाहिँ पोलिटिकल इस्यु त्यहाँबाट नाङ्गो भइसकेपछि यिनीहरूले चाहिँ साम्प्रदायिकतामाथि प्रहार गर्ने गर्दछ। अहिले चाहिँ धेरैजसो चाहिँ सांसारिक ट्रेन्डहरूले पनि यस्तो देखाउँछ होइन। जब चाहिँ राजनीतिक इस्यु लेस भइसकेपछि उनीहरूले चाहिँ साम्प्रदायिकता भड्काएर तपाईँको धार्मिक हितमाथि प्रहार गरेर अनि त्यसपछि धमिलो माछा पानीमा चाहिँ माछा मार्ने कुचेष्टा गर्ने एउटा कुतर्क मात्रै हो। त्यो भित्र वास्तवमा तपाईँको चाहिँ त्यो आध्यात्मिक केन्द्र हो, एक किसिमले बालबच्चाहरू चाहिँ पढ्ने ठाउँ हो, सानो भिक्षु भिक्षुणीहरू। त्यसपछि आएर ठुला भिक्षुहरू चाहिँ त्यहाँ तपाईँको चाहिँ गेसे लुम्पु खेम्बु तपाईँको आचार्य पास गर्ने, त्यसपछि आएर गेसे पिएचडी पास गर्ने, त्यस्तै त्यस्तै क्याटेगोरीका एक किसिमले नेपालका गुम्बाहरू चाहिँ युनिभर्सिटी जस्तो हो, ठ्याक्कै युनिभर्सिटी जस्तो हो। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ गोन्पा भनेको चाहिँ गुम्बा गुम्बा भन्छ, गुम्बा होइन गोन्पा हो। गोन भनेको नाथलाई भन्छ खास संस्कृतमा, पा भनेको नाथहरू उत्पादन गर्ने ठाउँ हो, नाथ भनेको चाहिँ गुरुहरू हो, गुरुहरू उत्पादन गर्ने ठाउँ, जसले तपाईँको चाहिँ करुणा, मैत्री र चाहिँ तपाईँको बोधिसत्वको शिक्षाहरू दिएर प्राणीहरूको कल्याण र हितको लागि काम गर्छ। र सँगसँगै तपाईँको चाहिँ मानसिक शिक्षाहरू जे होस् समाजमा चाहिँ तपाईँको समाजको विशृङ्खल अथवा समाजमा क्रिएट भएका नेगेटिभ चिजहरूलाई पनि अनि आध्यात्मिक तवरबाट चाहिँ त्यसलाई कसरी छेदन गर्ने त्यो किसिमले चाहिँ तपाईँको त्यहाँ प्र्याक्टिसहरू हुन्छ। त्यो भित्र अब गुरुहरूको मूर्तिहरू हुन्छ, बुद्धको मूर्ति हुन्छ, गुरु पद्मसम्भवको मूर्ति हुन्छ, अनि त्यसपछि आएर थाङ्गाहरू हुन्छ, चित्रहरू हुन्छ। त्योभन्दा बाहेक अरू त के हुन्छ र त्यहाँ? अब पूजाको सामग्री बाहेक र त्यहाँ पूजाको सामग्री र त्यहाँ बस्ने गुरुहरू हुन्छ, अनि त्यसपछि आएर तपाईँको त्यहाँ पुजारी हुन्छ, अनि त्यो भित्र उहाँहरूले शङ्का गरेको चिजहरू चाहिँ त्यो भित्र हुँदैन।
भन्दाखेरि अवैधानिक कुरा चाहिँ त्यहाँ केही हुँदैन, सबै वैधानिक कुरा नै हुन्छ। शिक्षा दिने, ध्यान गर्ने, पूजा गर्ने यी काम मात्रै हुन्छ।
सबै वैधानिक हो। नेपाल सरकारमा यो सबै गुम्बाहरू रेजिस्टर छ, नेपाल गभर्मेन्टलाई राज्यलाई सबै कुरा थाहा छ। गुम्बा बने पनि तपाईँको राज्यकै मातहतको हो, राज्यभन्दा माथि होइन। अनि यदि गुम्बामा उच्छृङ्खल यताउता उहाँहरूले शङ्का लाग्छ भनेपछि उहाँहरूले त्यसमा तपाईँको चाहिँ के अरे यो सोधखोज गर्दा पनि हुन्छ, केही पनि फरक पर्दैन। त्यो छानबिन गर्दा हुन्छ, केही पनि फरक पर्दैन।
छानबिन गर्दा केही फरक पर्दैन।
जो पनि कानुनभन्दा मुनि छ, कानुनभन्दा माथि कोही पनि छैन। त्यसको लागि चाहिँ हामी कुनै ठाउँको कुनै किसिमको चाहिँ अवरोध हुँदैन त्यो गुम्बाबाट।
भन्दाखेरि अब चाहिँ गुम्बामा फेरि उहाँहरूले चाहिँ आरोप के लागिराख्नु भएको छ भने टिबेटनहरू आउँछन्, जुन फ्री टिबेटको कुरा, अब नेपाल फ्री टिबेटको पक्षमा छैन, टिबेटनहरू आउँछन्। अनि पछिल्लो समयमा त यो जेनजी आन्दोलन र विद्रोह जुन भएको छ, हतियारहरू चाहिँ जुन चाहिँ अहिलेसम्म फेला पार्न सकेको छैन, ती हतियारहरू त्यहाँ हुन सक्ने भन्ने ढङ्गको कुराले आएको छ नि त, यसलाई कसरी लिनुहुन्छ तपाईँहरू?
यो धेरै गम्भीर आरोप हो होइन। एकातिर चाहिँ गम्भीर आरोप हो जस्तो लाग्छ, अर्कोतिर चाहिँ तपाईँको बौद्ध दर्शन सम्बन्धी सतही ज्ञानको आधारमा चाहिँ उहाँहरूले विश्लेषण गर्नुभएको हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ बाल सोच हो जस्तो पनि लाग्छ होइन। यदि गहिरिएर अध्ययन गरेको भएपछि उहाँहरूले चाहिँ स्रोतहरूलाई उल्लेख गर्नु पर्यो। उहाँहरूले यस्तो सूचना कसले दियो कि त्यो सूचना दिने मान्छेहरूले पनि हामीसँग उभ्याउँदो हुन्छ, अदालतमा उभ्याउँदो भएको हामीलाई पनि होइन, गुम्बाहरूमा खन्तलासी गरे भएको होइन। तपाईँको उहाँहरूलाई चाहिँ यसको लागि केसम्म भन्न सकिन्छ भनेपछि तपाईँको चाहिँ यो के अरे यो महान हाम्रो बुद्ध धर्मको चाहिँ आचार्य शान्तिदेवले भन्नुभएको छ, आग का धर्म और स्वभाव ही जलाना है तो ताप के कारण आग पर क्रोधित न होना ही उचित है। वैसा ही दूसरों को उपद्रव करना या दुख देना अज्ञानियों का धर्म है, अतः उन पर गुस्सा उत्पन्न हुन अनुचित है भन्छ है। सतही ज्ञानको आधारमा विश्लेषण गरेर नचाहिने आरोपहरू लगाउनेहरूको सतही ज्ञानलाई नै तपाईँको उहाँहरूको सर्वज्ञान हो भन्ने हिसाबले चाहिँ विश्लेषण गरेको देख्दाखेरि दया लाग्छ। हेर्नुहोस्, यो दयाको पात्र हो उहाँहरू, यो वास्तविक कुरा होइन। यो मेरो उहाँहरूले चुनौती छ, उहाँहरूले छानबिन गर्नु पर्यो कुन चाहिँ गुम्बामा छ। तपाईँको जनरल कुरा गरेर भएन नि, यो गुम्बामा छ, यो गुम्बामा यो हतियार छ, उहाँहरूले सूचना छ होला नि, ल्याउनु पऱ्यो नि, सूचनाहरू ल्याएर तलास गर्नु पऱ्यो तपाईँको, त्यसको बारेमा चाहिँ तपाईँको छानबिन गर्नु पऱ्यो, कहाँ के छ कसो छ भन्ने कुरो छानबिन गर्दा भइगयो नि। यो राज्यकै मातहतमा छ नि, राज्यभन्दा उपर त कोही पनि छैन। त्यसैले गर्दाखेरि यसरी साम्प्रदायिकता भड्काउने किसिमले, आध्यात्मिक कुरामा चाहिँ तपाईँको ठेस पुर्याउने किसिमले अनि त्यसरी राजनीतिसँग चाहिँ अनि तपाईँको चाहिँ धर्म मिसाउनु उचित हुँदैन। अब हाम्रो बुद्ध धर्म के अरे हाम्रो भाषामा एउटा उखान छ, तम्सु सिद्धङ डेन झिलप न्याम भन्छ होइन। यो तपाईँको चाहिँ सद्धर्मसँग पोलिटिक्स मिसाइदियो भनेपछि त्यसको सबै गुणहरू चाहिँ सखाप हुन्छ भनेर भन्छ। त्यसैले हामी राजनीति धर्मसँग कहिले पनि मिसाउँदैनौँ। हामी भोटे जातका मान्छेहरू, धर्म अलग कुरा हो, राजनीति अलग कुरा हो। त्यसमा उहाँहरूले जहाँसम्म टिबेटनहरू छ भन्ने कुराहरू गर्नुभयो, उहाँहरूको टिबेटनहरूको अनुहार र हाम्रो अनुहार मिल्छ। त्यसैले अनुहार मिलेको बरमा टिबेटन हो भन्न पनि मिलेन। तपाईँको चाहिँ पश्चिमको लद्दाखदेखि लिएर चाहिँ पूर्वको चाहिँ तपाईँको चाहिँ यो अरुणाचल प्रदेशसम्म हिमालय रेन्जमा रहने सबै तपाईँको भोटे मूलका मान्छेहरू, चाहे त्यो टिबेटमा हुन्, चाहे त्यो लद्दाखमा हुन्, चाहे त्यो अरुणाचल प्रदेशमा हुन्, चाहे सिक्किममा हुन्, यी सबै एउटै एउटै तपाईँको जाति अन्तर्गत पर्छ, एउटै एउटै अनुहार छ। अनि एउटै अनुहार हुने बित्तिकै अनि अहिले अलिकता तपाईँको चाहिँ त्यो हिमालय रेन्जको मान्छेहरूले अलिकता के भन्छ, अलिकता आर्थिक रूपले अलिकति प्रगति गरेको देख्दाखेरि, अलिअलि पढी लेखी गरेर चाहिँ तपाईँको चाहिँ पोलिटिक्समा पनि छिरेको देख्दाखेरि उहाँहरूको रोजी रोजी खोसिन्छ कि, त्यसैले चाहिँ उहाँ यिनीहरूलाई चाहिँ फेरि यही अवस्थामा चाहिँ टिबेटनसँग तुलना गरेर चाहिँ त्यही गोग्रे ठ्याक लगाउनुपर्छ भन्ने उहाँहरूको चाहिँ कुत्सित मनसाय हो, अरू केही त्योभन्दा अरू केही पनि होइन। त्यो
भन्दाखेरि जुनसुकै गुम्बामा पनि छानबिन गर्ने हो भने, राज्यले गर्ने हो भने गर्न दिनुको लागि गुम्बासँग सम्बन्धितहरू सबै तयार छन् जुनसुकै बेलामा।
तयार छ, तयार त्यहाँ केही पनि छैन। किन भन्दाखेरि यदि भित्र कर्तुत भइदिएको भएपछि एउटा कुरा हो, कर्तुतै छैन। त्यो तपाईँको चाहिँ करुणा र चाहिँ तपाईँको चाहिँ यो बोधिसत्वको शिक्षा दिने ठाउँमा, प्राणी मात्रको कल्याण गर्ने ठाउँमा त्यो बन्दुक राख्नु, त्यो अवैध चिज राख्ने भनेको त कुनै समाजप्रति प्रहार गर्नु हो, कुनै तपाईँको चाहिँ प्राणीप्रति प्रहार गर्नु हो। त्यो प्रहार गर्ने चिजहरू तपाईँको हतियारको कुरा छोडिदिनुहोस्, मनको भित्रै आन्तरिक कुराबाट चाहिँ मारहरूलाई चाहिँ क्रस गर्ने ठाउँ हो त्यो। मार बन्छ नि तपाईँको, मार भन्दाखेरि तपाईँको चाहिँ यो हाम्रो मनभित्र हामीलाई एक किसिमको चाहिँ बाह्य किसिमको चारवटा मार हुन्छ, आन्तरिक किसिमको चारवटा मार हुन्छ होइन। त्यो आन्तरिक किसिमको मारहरूलाई पनि प्रहारण गरिसकेका हुन्छ। अनि त्यो त्यस्तो शान्त रूपले जिउने शान्तिको चाहिँ तपाईँको चाहिँ मेसेज दिनेहरूसँग हतियारको के आवश्यकता छ र? त्यहाँ अरू चिज राख्नुपर्ने के आवश्यकता छ र? हामी पनि त अलिअलि पढे लेखेका मान्छे हो होइन, हामी अन्धभक्त होइन। हेर्नुहोस् तपाईँको है, बुद्ध धर्मलाई चाहिँ तपाईँको एउटा पश्चिमको विद्वानले, पश्चिमाको एउटा ठुलो विद्वानले के भनेको छ भन्दाखेरि बुद्ध धर्म साधारण जनों के लिए श्रद्धा है, त्यसपछि आएर तपाईँको भिक्षुओं के लिए जीवन का नियम है भन्छ, संस्कृत जनों के लिए दर्शन से भी ये बढ़कर ये अत्याधिक सान्त्वना देता है भनेर भन्छ। यो सबैको लागि यो सर्वव्यापी हो, यो कुनै सम्प्रदायसँग रिलेटेड छैन। यसले यसरी बुझ्दा राम्रो हुन्छ, सम्प्रदायसँग रिलेटेड छैन। तर उहाँहरूले साम्प्रदायिकरण गर्न खोज्दैछ, उच्छृङ्खल कुराहरू गरेर चाहिँ मान्छेको चाहिँ तपाईँको चाहिँ के अरे यो टेम्पर चाहिँ हाई गरेर चाहिँ यो जनजातिहरू चाहिँ अलिकति फेरि फुसफुस रिसाउने खालको हुन्छ, यिनीहरूको टेम्पर हाई गरेर चाहिँ अनि त्यसपछि कुनै केही उच्छृङ्खल गर्न लगाएर चाहिँ त्यसमाथि अनि त्यसपछि अब कानुनी रूपले चाहिँ अनि उपचार गर्नु पर्ला भन्ने यिनीहरूको यो मनसाय हो। यो एकदम कुत्सित मनसाय हो, यो एकदम गलत हो। यो वास्तवमा यो भावना फैलुनु एकदम यो दूषित हो, यो दूषित मनसायबाट प्रेरित हो।
अब चाहिँ गुम्बामा चाहिँ साँच्चै चाहिँ शिक्षा दिन्छ, त्यहाँ चाहिँ अध्ययन गर्ने ध्यान गर्ने भन्दाखेरि को गएर कस्ता व्यक्तिहरू त्यहाँ चाहिँ शिक्षा लिन आउँछन् त?
यो
के चाहिँ हिमाली आदिवासी जनजातिहरू मात्रै हो, अरू आउन पाउँदैन के हो खास?
होइन, सबैको लागि एलाउड छ है, सबैको लागि एलाउड छ। मानौ तपाईँको चाहिँ एकचोटि अब यहाँ कपनमा एउटा गुम्बा छ, कपनको गुम्बामा चाहिँ हुम्लाबाट चाहिँ अब अलिकति भिक्षुहरू राख्नु पर्यो भनेर चाहिँ तपाईँको यो हुम्लाको तल्लो हुम्ला भनेको हिन्दूहरू बाहुली हुम्ली हो, नेपाली भाषा बोल्ने हो, हाम्रो भाषा बोल्दैन थियो। त्यहाँको मान्छेहरूले पनि अब यो त्यस्तो गुम्बामा हाल्न पाए हुन्थ्यो भन्ने चाहना राखेको थियो होइन। त्यो चाहना राख्दाखेरि पछि यो कपनको गुम्बामा हामी राख्छु भनेर भनिसकेपछि मैले उहाँहरूले भेटाइदिएको थिएँ। भेटाइदिँदाखेरि त्यहाँको कतिपय बालबच्चाहरूले लिएर चाहिँ यो कपनको गुम्बामा राखेर शिक्षा दीक्षा दिएको छ। अहिले हाम्रो यालबङ गुम्बा हुम्लाको चाहिँ नाम्खाचुङजङ गुम्बामा चाहिँ तपाईँको अरू तपाईँको चाहिँ यो हुम्लाको चाहिँ तपाईँको यो लोवर ठाउँतिर बस्नेहरूको लागि पनि यदि उहाँहरू भिक्षु बन्न चाहनुहुन्छ भने त्यहाँ जान एलाउड छ, कसैले पनि रोकटोक छैन। त्यो त्यहाँ जातीय विभेद हुँदैन। हेर्नुहोस् तपाईँको होइन, रिग मिचो रुई मिचो टुबा रिम्बुर्छे चो भन्छ बुद्धिज्मको चाहिँ पोइन्ट अफ भ्यू तपाईँको। अनि के अरे यो वंश मुख्य होइन, गोत्र मुख्य होइन, व्यवहार तपाईँको चाहिँ यो के अरे यो के भन्छ मान्छेको मनन चिन्तन र चाहिँ तपाईँको चाहिँ त्यसको मेन नलेज नै सबभन्दा ठुलो कुरा हो भनेर भन्छ होइन। अनि त्यसैले चाहिँ त्यहाँ तपाईँको चाहिँ यो दलितको लागि नो इन्ट्री अथवा जनजातिको लागि मात्रै इन्ट्री, ठकुरी बाहुनको लागि नो इन्ट्री छैन त्यहाँ। र अर्को कुरामा भन्नुहुन्छ भनेपछि तपाईँको चाहिँ गेन्टुक छोग्नी भन्छ, 6 अलङ्कारहरू पनि तपाईँ भारतवर्षका 6 अलङ्कारहरू सबै ब्राह्मण थिए, उहाँहरू टिबेटन कोही पनि थिएन। हामी उहाँहरूलाई आदर गर्छौँ। आर्य नागार्जुन, असङ्ग, वसुबन्धु, धर्मकीर्ति, आर्य देवा, उहाँहरू सबै हाम्रा भगवान् बुद्ध सरह हामी मान्छौँ, उहाँहरू सबै ब्राह्मण कुलका थिए है। अब हामीले अब हाम्रो नेपालमा के छ भन्नुहुन्छ भने मैले उहाँहरूको जातीयता पनि प्रहार गर्न खोजेको होइन कि यो ब्राह्मण र अरू अरू कुल भन्ने कुरा चाहिँ तपाईँको वंश र रगतको आधारमा हुने चिज होइन, त्यो चाहिँ नलेजको आधारमा हुने कुरा हो। यदि दलितको घरमा एउटा बच्चा जन्मिएर उसले चाहिँ उच्च शिक्षा हासिल गरेर तपाईँको चाहिँ गुण सम्पन्न प्रज्ञा प्राप्त गर्यो भने त्यो पनि ब्राह्मण हो। यदि बाहुनको घरमा चाहिँ तपाईँको एकदम निच किसिमको हरकत गर्ने मान्छेहरू जन्मियो भनेपछि त्यो दलित हो। त्यो वास्तवमा व्यवहार र चाहिँ उसको कर्मले चाहिँ डिफाइन गर्ने कुरा हो, यो कुनै कुल घरानाले चाहिँ डिफाइन गर्ने कुरा होइन। तर हाम्रो यहाँ नेपालमा के छ भन्नुहुन्छ भने उच्च वर्गका हुँ भन्नेहरू है, राजनीतिक रूपले पहुँच भएका मान्छेहरू, अनि उहाँहरूले चाहिँ तपाईँको चाहिँ अनि आफूले श्रेष्ठ देख्ने, आफूले सबभन्दा श्रेष्ठ देख्ने, अरूलाई निच देख्ने होइन। अनि अरू संविधानमा लेखिएको हुन्छ सबै धर्मलाई चाहिँ समान अधिकार दिइनेछ, सबै जातिलाई समान अधिकार दिइनेछ भनेर लेखेको हुन्छ, तर व्यवहारमा चाहिँ उहाँहरूको दिमागबाट चाहिँ त्यो कहिले पनि डिलिट भएको छैन। तपाईँको क्रान्तिको बलमा, आन्दोलनको बलमा बाध्य भएर झुकेर लेख्न बाध्य भयो, तर कार्यान्वयन गर्दाखेरि उहाँहरूले डिस्टर्ब गर्नुहुन्छ। त्यसैले गर्दाखेरि यो धार्मिक इन्स्टिच्युटहरूमाथि प्रहार गर्ने, अनि त्यसपछि आएर तपाईँको होइन धार्मिक इन्स्टिच्युटमा हामी तपाईँको यदि कुनै व्यक्ति लामा गुरु कुनै व्यक्तिले गल्ती गरेको छ भने पनि आलोचना गर्न मिल्छ, हामी पनि गर्छौँ। त्यो गलत मनसाय लिएर चाहिँ चिवर धारण गरेको छ भने हामी पनि ठिक मान्दैन। त्यो व्यक्तिको व्यक्तिमा हुन्छ, गुण हुन्छ, अवगुण हुन्छ, सबै कुरा हुन्छ। तर तपाईँको चाहिँ यो आध्यात्मिक केन्द्रहरूको चाहिँ तपाईँको इन्स्टिच्युटहरूमाथि नै प्रहार गरेर पुरै काठमाडौँको चाहिँ डाँडा डाँडामा गुम्बा छ, त्यो गुम्बाहरूमा चाहिँ हतियार छ भनेर भन्छ है। अब हतियारहरू कोसँग छ केसँग छ भन्ने कुरो उहाँहरूलाई थाहा भएपछि त उहाँहरू हतियार मेरो विचारमा उहाँहरूसँग छ होला सायद। धार्मिक युद्ध भड्काएर हतियार चाहिँ उहाँहरूले सङ्कलन गरेको हुनसक्छ यो, अनि अरूमाथि ब्लेम गर्छ। अनि है फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार भन्ने कुरा चाहिँ यसरी चाहिँ प्रमाणित हुन्छ क्या तपाईँको। उनीहरूको मनसाय त्यो छ भनेपछि उनीहरू त्यो प्रिपेरेसन गर्दैछ कि कसरी दमन गर्ने होइन, कसरी के गर्ने र अरूमाथि ब्लेम गरेर चाहिँ कानुनी रूपले कसरी उ गर्ने। अब कानुनी रूपले गर्नलाई त प्रमाण चाहियो, प्रमाण पेस गर्नुहोस्, कारवाही गर्नुहोस्। कुनै गुम्बामा हतियार देखियो भने त पक्राउ गर्नुहोस्, सिज गर्नुहोस्, केही छैन त्यो हामी चुनौती दिन्छौँ हेर्नुहोस् तपाईँको। अनि उहाँहरूले सूचना दिने मान्छे को हो? कसैबाट सूचना त आएको होला नि, आकाशवाणी त भएको होइन होला है। हामी उहाँहरूको धर्मले सम्मान गर्छौँ, उहाँहरूको जातिले सम्मान गर्छौँ। नेपाल तपाईँको चाहिँ सबै जाति र धर्महरूको चाहिँ साझा फुलबारी हो, हामी अरूलाई रेस्पेक्ट गर्छौँ होइन। अब हामी तपाईँको हाम्रो धर्म श्रेष्ठ, अरूको धर्म कनिष्ठ हामी कहिले पनि भन्दैनौँ। तर उहाँहरूको भावना के छ भन्दाखेरि धार्मिक स्वतन्त्रता भन्ने, धर्मनिरपेक्षता भन्ने, तर एउटा धर्मको फ्रेमवर्कभित्र सबै अटाउनुपर्छ भन्ने मानसिकता त्यो कसरी हुन्छ त? त्यो कसरी सम्भव छ त? आफ्नो धर्मलाई श्रेष्ठ र आफ्नो जातलाई श्रेष्ठ भनेर समानताको वकालत गर्नु योभन्दा वाहियात कुरा केही पनि हुन सक्दैन। हेर्नुहोस्।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला, नमस्कार।
हस्, thank you, धन्यवाद। मेरो पनि तपाईँहरूप्रति धेरै धेरै धन्यवाद छ। हस्, thank you.
तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनस टेलिभिजनको जनसवाल कार्यक्रम। जनसवाल कार्यक्रममा आज हामी चर्चा गरिरहेका छौँ गुम्बाको विषयमा। गुम्बा भन्दाखेरि गुम्बा जुन चाहिँ उपत्यका वरपर बनाइएका छन्, विभिन्न डाँडामा बनाइएका छन्, ती गुम्बाहरूलाई एउटा तिब्बतसँग जोडिएर र हतियारसँग जोडिएर शान्ति सुरक्षासँग जोडिएर विभिन्न प्रश्नहरू गरिरहेको सन्दर्भमा हामी चाहिँ गुम्बासँग, गुम्बा समाज र गुम्बासँग सम्बन्धित र बौद्ध मार्गीहरूसँग नै केन्द्रित भएर कुराकानी गरिरहेछौँ। आज हामीले अर्का व्यक्तित्वलाई पनि आमन्त्रण गरेका छौँ जो जंग बहादुर लामा हुनुहुन्छ। उहाँ नम्ख्युङ्ग समाज बौद्धका संस्थापक हुनुहुन्छ। उहाँसँग पनि हामी कुराकानीतर्फ लाग्नेछौँ। जंग बहादुर लामाजी नमस्कार, जोजोलप्पा।
नमस्ते नमस्ते हजुर, धन्यवाद।
तपाईँ बौद्ध हुनुहुन्छ, लामा हुनुहुन्छ, तर नामै हेर्दाखेरि नै तपाईँको चाहिँ बहादुर छ। भएको के हो? तपाईँ चाहिँ पछि बौद्ध मार्गीमा लाग्नुभएको हो कि यो बहादुर भन्दाखेरि जङ्ग बहादुर छोटोमा बताइदिनुहोस् न।
अब यो एकदम इन्ट्रेस्टिङ छ हजुर। अब यो एकदम इन्ट्रेस्टिङ छ यो कुरा पनि। अब हामी जङ्गबहादुर कसरी भयो भन्दाखेरि चाहिँ अब हाम्रो पहिले अब हाम्रो बाबुबाजेहरू त नपढ लेखेका भएनन्। अनि यहाँ अब हाम्रो त्यो बेला अब एउटा हिन्दू एकात्मक राज्यको त्यो थियो, त्यसको चपेटामा हामी स्कुल जाँदाखेरि खास मेरो नाम चाहिँ पेमा वाङछेन हो घरमा बोलाउँदाखेरि चाहिँ हाम्रो थरै हुँदैन के। हाम्रो यो हिमालयन रिजनको तपाईँ जहाँसुकैको इस्ट टु वेस्ट थर हुँदैन। अब मेरो चाहिँ हाम्रो बोलाउने नाम चाहिँ पेमा वाङछेन हो। अब म स्कुल जान सुरु गर्दाखेरि टिचर चाहिँ जो आउँछ उहाँ चाहिँ तल पहाडियाबाट आउँछ। अब उहाँहरूले चाहिँ मेरो नामै प्रनाउन्स गर्नु नसकेर त्यो म मात्र होइन कि हाम्रो ब्याजकै सबैको नाम कुलबहादुर, राजबहादुर, जङ्गबहादुर गरेर उहाँको फिजिबलमा चेन्ज गरिदिनु भयो। अब पछि चेन्ज गर्दाखेरि चाहिँ हामी अब सर्टिफिकेटमा चाहिँ एउटा नाम हुने भयो, हाम्रो चाहिँ के अरे बोलाउने नाम आफ्नो कल्चरल नाम चाहिँ अर्को हुने भयो। अब बाध्यताले भए पनि हाम्रो आफ्नो आमा बाउले दिएको नाम चाहिँ त्यागेर हामी यो नाम चाहिँ एक्सेप्ट गर्नुपर्ने स्थिति आएको। त्यो चाहिँ अब त्यो पहिले एकात्मक राज्य हुँदाखेरिको असर हामीले भोग्यो। अब हिमाली क्षेत्रमा यस्तो छ।
हजुर
अब अहिले त्यो इस्युहरू धेरै आइरहेछ। अब कसैले भनिरहेछ हामीलाई टिबेटन भन्छ होइन, अब को हो त धरतीपुत्र को भन्ने कुरा त अब त्यहाँको हाम्रो हिस्ट्री थाहा हुनु पर्यो, त्यहाँको हाम्रो तपाईँको इतिहासहरू सबै राम्रोसँग स्टडी गरेर बोल्दाखेरि राम्रो होइन। अहिले अब त्यो सामाजिक सञ्जालमा यो जे पाए त्यो बोलिरहेछ होइन, अब के भनिरहेछ, गुम्बातिरको पनि धेरै इस्युहरू आइरहेछ। त्यो हिसाबमा चाहिँ हामी के भन्छु भने अब स्पेसली नेताहरू जो अलिकता सोसियल पोस्टमा भएको मान्छेहरू चाहिँ बोल्दाखेरि चाहिँ अलि अध्ययन गरेर होइन, रिसर्च गरेर बोल्दाखेरि राम्रो, नत्र पनि उनीहरूलाई चाहिँ यो यही बोलेको चाहिँ उनीहरूलाई ब्याकफायर हुनसक्छ। त्यति हो।
हजुर, यो जुन ढङ्गको अहिले चाहिँ तपाईँको गुम्बा भन्दाखेरि नै तिब्बतसँग जोडिएको, तिब्बतीनहरू चाहिँ बस्ने ठाउँ, अब जेनजीको आन्दोलन भयो, हतियार चाहिँ अहिलेसम्म राज्यकोमा आइनसकेकाहरू राखिएको ठाउँ भन्ने ढङ्गको र चाहिँ त्यहाँ भित्रै छिर्न दिँदैनन् भन्ने कुराहरू जुन कुराहरू आइरहेका छन्, एक ढङ्गको गुम्बाहरूलाई नै आरोप लगाइरहेको छ। यसलाई लिएर चाहिँ गुम्बा सञ्चालक, गुम्बासँग सम्बन्धित बौद्ध अझ चाहिँ हिमालयन आदिवासीहरूले कसरी लिएका छन्, यसले चाहिँ कस्तो प्रभाव पारेको छ त?
यो त अब एउटा सरासर यो प्रमाण बिनाको लगाएको आरोप मात्रै हो। उनीहरूले यो साम्प्रदायिक एउटा ढङ्ग भड्काउनलाई अहिले सङ्क्रमण काल छ होइन, के गरेर ऊ आफै हाइलाइटमा आउने भन्ने कुरा चाहिँ उसको उहाँहरूको चाहिँ सोचाइ त्यो छ कि त्यो नितान्त तपाईँको धर्म अब धार्मिक स्थल हो होइन, अनि कसरी टिबेटन बन्न पुग्यो कि म त्योभन्दा अचम्म चाहिँ त्यो लाग्छ क्या। हजुरको सबै गुम्बाहरू अब यो लिगल गुम्बाहरू है, फेरि इलिगल गुम्बा हो भने त राज्यले सिज गरिदिने हो। लिगल गुम्बा सबै हामी गुम्बा व्यवस्थापन समितिमा दर्ता भएको हुन्छ। डाटा सबै हाम्रै यो पर्यटन विभागको अन्तर्गत अब तपाईँको यो सबै मुनि हुन्छ, एकाएक हुन्छ। तपाईँको त्यहाँको मूर्तिदेखि लिएर सबैको त्यहाँ हुन्छ। अनि समिति हुन्छ, अध्यक्ष सदस्य सबै गठन गरेका हुन्छ।
त्यो वैधानिक रूपमा सरकारकै समिति हो, सरकारकै समिति होइन, सरकारी स्तरकै समिति हो।
सरकारकै सम्पत्ति हो नि। भोलि तपाईँको हो नि हजुरको, तपाईँ भोलि त्यो गुम्बा केही भयो भने सरासर राज्यको सम्पत्ति हो त्यो, यो सबै नेपाल सरकारको सम्पत्ति हो नि। अब यिनीहरूले के सोध्छ, यिनीहरूको त चतुर हुन्छ। अब पहिले त्यो तपाईँको त्यो के अरे पतञ्जलि भन्ने एउटा यो के गठन गरेर पछि चाहिँ व्यक्तिको नाममा लिएर बेचेर खाने कोसिस गरे नि। अब त्यस्तै होला, यो गुम्बा चाहिँ टिबेटनहरूको नाममा छ, भोलि केही गरेर चाहिँ यिनीहरूले चाहिँ तलमाथि गरेर पाठ गरेर बेचेर बेच्छ, यो सबै चाहिँ प्राइभेट चाहिँ प्रोपर्टी हो भनेर सोचे होला। त्यो कदापि होइन। तपाईँ रिसर्च गर्नुहोस्, त्यहाँ जानुहोस्, यो सरासर भोलि केही हुने बित्तिकै यो सबै सरकारी नाम हो, सरकारी प्रोपर्टी हो। भोलि तपाईँ त्यहीँ अब तिनीहरूले चाहिँ त्यो धार्मिक कार्यक्रम काम गरेको छैन भने त तपाईँ अफिसै राख्न सक्नुहुन्छ, एउटा कुरा कि त्यो सबै सरकारको मातहतभित्र छ। अनि जे पायो त्यो बोलेर हुन्छ। अब अहिले हामीलाई टिबेटन भन्नुभयो, तपाईँ त पशुपतिनाथको त भित्रको तपाईँको मेन चाहिँ तपाईँ पुजारी नै इन्डियन छ। अब त्यो पशुपतिनाथ चाहिँ इन्डियन भन्ने त होइन, आरोप त यता आएपछि उता पनि लाग्ने भयो। अब उहाँहरू त झन् पशुपतिमा हामीले त पाइलै टेक्न दिनुहुन्न होला। गुम्बा भन्दा तपाईँ कति त्यहाँको नियम हुन्छ, त्यो नियमअनुसार उहाँहरू आउनुभयो भने मजाले तपाईँले जाने हो। पूजाको हुन्छ, कहिलेकाहीँ मेडिटेसन भएको बेला चाहिँ जान नदिने कारण चाहिँ एउटा होला होइन, नत्र त एभ्री टाइम तपाईँको त्यो त पूजा गर्ने, मेडिटेसन गर्ने, तपाईँको मान्छे चाहिँ सिक्ने सिकाउने ठाउँ हो क्या, त्यसमा चाहिँ रिस्ट्रिक्सन पनि हुँदै हुँदैन। उहाँलाई कहाँबाट, उहाँहरूलाई कहाँ रिस्ट्रिक्सन लागेको छ, कसरी त्यसमा चाहिँ त्यो के अरे हतियार राखेको छ भनेर प्रमाण पाउनु पर्यो, ल्याउनु पऱ्यो, छानबिन गर्नु पऱ्यो। त्यो त हाम्रो धर्मप्रतिको पनि त्यो कुरा श्रद्धाको कुरा होइन नि त, यो त एकदम अपोजिट पऱ्यो नि त। हतियार राख्ने ठाउँै होइन त्यो, होइन।
त्यही भएर हामीलाई त 100% विश्वास छ त्यस्तो काम गर्दैन भनेर। विश्वास नभएको मान्छेहरूले प्रमाण ल्याउनु पर्यो, जे पाए त्यो बोल्नु भएन। गएर राज्य सत्ता उनीहरूकै हातमा होला छ, अब त्यहाँ गएर चेक गर्नु पर्यो, भएको चाहिँ हामी सपोर्ट गर्छु बरु, होइन? त्यो हो नि त, बोल्न पायो भने जे पायो त्यो बोलेर त भएन नि।
भन्दाखेरि गुम्बाभित्र यदि छानबिन गर्ने हो भने प्रत्येक गुम्बामा जहिले पनि खुल्ला छ, राज्यले गर्न सक्छ, गर्न पाउँछ, त्यसमा केही समस्या छैन।
100% पाउनु पर्यो। अब उहाँहरू संविधान मान्दैन भन्ने होइन, संविधान यो संविधान फाल्छु, हामी संविधान अन्डरको मान्छेहरू, हामी संविधान मान्छौँ, कानुन अनुसार प्रक्रिया पुऱ्याएर त्यो चेक गर्न जानुहोस्। तपाईँको त्यहाँ अब मैले कसरी छैन भन्ने होइन, अब हाम्रो विश्वास छ कि 100% छैन, तर हुन पनि सक्छ, त्यसलाई सिज गर्नुहोस्, सरकारीकरण गर्नुहोस्। त्यो गुम्बै सरकारको अब कसरी टिबेटनको भयो? टिबेटनको नाममा किनेको, टिबेटनको नाममा प्राइभेट लिमिटेड दर्ता भएको भए पो टिबेटन हुन्छ क्या हजुरको। टिबेटन भन्ने पनि कस्तो खालको मुख के? यो गुम्बा नेपाल सरकारको अन्डरको तपाईँको गुम्बा व्यवस्थापन समितिमा सबै दर्ता भएको हुन्छ सर, छैन भने त्यो इलिगल हो क्या, त्यो सिधै सिज गरिदिने हो होइन। अब यो बोल्न पायो भनेर त बाबा जे पायो त्यो बोलिदिएछ। त्यस्तो खालको नेता हामी पनि गर्न सक्छौँ, तर हाम्रो समाजमा के हुन्छ भने नेता अथवा सोसियल वर्क भन्छ त्यसलाई चाहिँ। हामी अहिलेसम्म तपाईँको हाम्रो एरियातिर हाम्रो समाजतिर अध्यक्ष वडा अध्यक्ष सबै निर्विरोध हुन्छ, किनभने फुल्ली उसले सामाजिक कार्यमा चाहिँ समय दिनुपर्छ भनेर होइन। ऊ चाहिँ डराउँछ त्यहाँ, म भोलि बिग्रिन्छ कि मेरो नाम चाहिँ तल जान्छ कि भनेर। ऊ भ्रष्टाचार गर्नुभन्दा टाइम दिन सक्दैन भने डर हुन्छ क्या। हामी चाहिँ चुनावै नहुने, ल त खाऊ एक मोह नखाने एक मोह नखाने भन्ने खालको छ अहिले। लिमी बन्नेमा त जबरजस्ती वडा अध्यक्ष तपाईँ खानुपर्छ भनेर खादा लिएर जानुपर्छ होइन। त्यस्तो समाजसेवा गर्ने त्यस्तो गुम्बाहरूकोमा चाहिँ हामी चाहिँ हाम्रो फेद छ, हाम्रो चाहिँ एउटा आस्था छ नि, त्यसमा चाहिँ जे पाए त्यो बोलेर त भएन नि होइन। अब नामै तोक्नुपर्ने हो, अब त्यस्तो नगरौँ होइन।
हजुर
अब यो मान्छेहरूले यस्ता खालका क्रियाकलाप गर्ने उहाँ त्योहरू चाहिँ व्यक्तिहरू अथवा संस्थाहरूले ब्याकफायर त 100% खान्छ क्या उनीहरूले।
हजुर। भन्दाखेरि यो गुम्बाहरू कसको नाममा हुन्छ त? तपाईँको व्यक्तिको नाममा, संस्थाको नाममा, सरकारकै डाइरेक्ट नाममा के हुन्छ खास त्यो सम्पत्ति, ती सम्पत्तिहरू?
यस्तो हुन्छ अब, यस्तो हुन्छ अब अहिले यो भर्खर भन्नुभयो नम्ख्युङ्ग समाज, हामीले हाम्रो दुःख सुखका हाम्रो समाजदेखि हाम्रो गुरुहरूदेखि लिएर हामीले चाहिँ चन्दा सङ्कलन गरेर हामी आफै बनाएको एउटा नम्ख्युङ्ग समाज भनेर चाहिँ हामी चाहिँ यहाँ दर्ता गरेर एउटा गुम्बाको अब कन्सेप्टमा एउटा भोलि पर्सि गुम्बा नै हुने भनेर एउटा हामी दर्ता गरेका छौँ। शेर्पा गुम्बा पनि त्यही हो होइन। सबै हाम्रो व्यक्तिगत हिसाबमा चाहिँ डोनेसन गरेर गुरुहरूले बाहिरका मान्छेहरूले धर्मावलम्बीहरूले चाहिँ डोनेसन गरेर चाहिँ हामी गुम्बा भनेको एउटा सामाजिक ग्यादरिङ हुने ठाउँ पनि हो होइन। अब त्यो ज्ञान सिक्ने ठाउँ त आफ्नो ठाउँमा छँदैछ होइन। त्यो हुँदाखेरि कस्तो भने म्याक्सिमम् सबै गुम्बाहरू गुम्बा दर्ता गुम्बा नाम राख्ने बित्तिकै तपाईँ अन्डर the नेपालको के अरे यो गुम्बा व्यवस्था समिति गएर कार्य समिति गठन गरेर प्रत्येक वर्ष रिन्यू गरेर त्यहाँको अपडेट दिएर ब्याङ्कको ब्यालेन्स छ भने तपाईँ अडिट गरेर फुल्ली लेगल रूपमा जानुपर्छ क्या। गुम्बा त्यो मुखले मात्र गुम्बा भनेर हुँदैन नि, चन्दाहरूको के छ हिसाब किताब गरेर होइन। त्यो हुँदाखेरि यो चाहिँ सबै नेपाल सरकारको अन्डरको प्रोपर्टी हो यो होइन। यो अहिले चलाउने मान्छे गुरु टिबेटन होला त्यो आफ्नो ठाउँमा छ, गुरु हिमालयन रिजनको होला त्यो आफ्नो ठाउँमा, भुटनिज होला त्यो आफ्नो ठाउँमा छ। अहिले भने नि मैले पशुपतिमा पनि तपाईँको पुजारी त इन्डियन छ होइन। तर त्यो भोलि त्यो संस्था चलाउन सकेन, भ्रष्टाचार भयो, ल हतियारै राख्यो, सरासर त्यो नेपाल सरकारको अन्डरमा जान्छ क्या त्यो। अब नेपाल सरकारले के गर्छ, कसरी चलाउँछ, त्यो आफ्नो ठाउँको कुरा भयो होइन। त्यो सबै त्यो सार्वजनिक सम्पत्ति हो सर। यो गुम्बा भनेको छ नि अस्ति, अब तल के अरे आर्मी ब्यारेक छ, माथि माथि गुम्बा छ, त्यो के किन राखेको त्यस्तो पनि त्यहाँ। गुम्बा भनेको खास भनेको अलिकति अलग ठाउँमा, अलि हाई ठाउँमै हुनुपर्छ होइन। अब यहाँ अहिले गुम्बाको प्रक्रिया कसरी चलाइरहेको छ त्यो आफ्नो आफ्नो एउटा चलाएर बुझाइ होला होइन। तर तपाईँले यति ग्यारेन्टी गर्छु कि त्यो सबै सार्वजनिक सम्पत्ति हो, यो नेपाल सरकारको सम्पत्ति हो, यो हामी सबैको सम्पत्ति हो। यो न बुद्धिस्ट नबनौँ, हिन्दू नबनौँ, क्रिस्चियन नबनौँ, हाम्रो यो अहिले अब नास्तिक पनि होला, सबैजनाको सम्पत्ति। त्यो एकजना यो बुद्धावलम्बी गर्ने बुद्धको त्यो मात्रै सम्पत्ति होइन नि। अब त्यही त भने नि, अब भ्रष्टाचार गर्ने त्यस्तै कुलङ्गारहरू जन्मियो भने के अरे संस्थाको नाममा जग्गा किन्यो, फेरि आफ्नो नाममा गर्यो, भाग बेचेर भोलि गुम्बा पनि बेचिदिएला गर्ने त ठाउँमा त हामी छैन, उहाँहरू नै हुनुहुन्छ होइन। त्यो यस्तो यस्तो कुनीति ल्याउने त उहाँहरू नै हो, हामीलाई त आरोप मात्र लाउने।
अब भोलि यस्तै आरोप लाउँदाखेरि यिनी गएपछि ब्याकफायर त 100% हुन्छ। अब कुन हिसाबमा हुन्छ भन्ने कुरा त्यो जानकारी अब उहाँहरूलाई पनि दिन चाहन्छु र हामी पनि अब प्रिपेयर गरेर बस्ने बेला भइसकेको छ। अब हेर्न पनि त अलिकति अब तपाईँ सहन पनि हुन्छ नि, लेभलको सहने हो नि। हामी अहिलेसम्म कुनै केही प्रतिक्रिया जनाएको छैन, हामी एकदम संयम भएर बसेका छ।
तर सङ्घ संस्थाहरूले त विज्ञप्ति निकालेको छ नि त।
अब त्यही त हामी सिर्फ विज्ञप्ति मात्र निकाल्यौँ त सर, अरू के गरेछ? अब यहाँ त तपाईँको त्यो अराजक गर्ने मान्छेहरू त इन्टरभ्यू दिँदै च्यालेन्ज दिन्छ, बन्दुकका कुरा गर्छ, टिबेटन बन्छ, हामीले नागरिकै होइन अनागरिक हो भन्छ, टिबेटबाट आएको मान्छे हो भन्छ। हुम्लाको लिमीको गुम्बा कतिको हिस्ट्री छ, आर्कोलोजिकल तपाईँको हामी इटालीबाट ल्याएर मान्छेहरू चाहिँ जाँच गर्दाखेरि त्यो 11th century अहिले 1000 वर्ष, त्यो 1000 वर्ष पुग्छ त्यो गुम्बा चाहिँ स्थापना भएको क्या हालजीमा। अनि तपाईँ भन्नुहोस् गुम्बा अगाडि स्थापना हुन्छ कि मान्छे अगाडि त्यहाँ भएर बस्छ होइन? मान्छे अगाडि बसेर गुम्बा निर्माण हुने हो क्या सर। अनि त्यस्तो मान्छे लिमीको मान्छेलाई त हाम्रो नागरिक होइन, यो टिबेटन हो भन्छ उहाँहरूको। अब यस्तो यस्तो मान्छे जानकारी नभएको यस्ता यस्ताको पछि लागेर हाम्रो देशमा जान्छ होइन? तपाईँको नेता पनि के हो भनेपछि पहिले ज्ञान राम्रोसँग बटुल्नु पर्यो, सोसियल तपाईँको यो सामाजिकमा समाजमा के के चलिरहेछ, हाम्रो समाजमा के छ, उसको समाज, त्यो बुझ्नु पर्यो। त्यसपछि नबोल्दा राम्रो क्या, थाहा छैन भने जताभावी बोलिदिने होइन। अब धरतीपुत्र चाहिँ हामी, त्यो तपाईँको चाहिँ बोर्डरको चाहिँ सुरक्षा दिने चाहिँ हामी। भोलि यहाँबाट जान्छ नेपाल सरकारको आर्मी पुलिस जोसुकै लिएर जान्छ तपाईँ लिमीको मान्छे हाम्रोलाई सोध्छ कि हाम्रो बोर्डर कहाँ हो भाइ भन त भनेर होइन। उनीहरूलाई थाहा पनि छ हामी कहाँसम्म जान्छौँ, हामी कहाँसम्म हो, यो हाम्रो लाइन कहाँ हो, बोर्डर लाइन कहाँ हो। यिनीहरू त त्यो डाटा पनि छैन होइन। चाइनाले ल्याएर उसकै सिमेन्टी किन्ने क्षमता त छैन हामीसँग। चाइनाले आएर चाहिँ सिमेन्टीको त्यो तपाईँको त्यो बोर्डर लाइनहरू कोरेर त्यो बनाएर जान्छ होइन। अब त्यो के गर्छ के गर्छ, अहिले पनि अब आएर नाप्यो भन्छ, त्यसमा ध्यान छैन। हामीलाई अब टिबेटन हो भनिदिन्छ क्या। अब समस्या त्यहाँनिर छ सर, यहाँ हेर्नु पनि एउटा त्यो हुन्छ नि लिमिट।
अब तपाईँहरू के गर्नुहुन्छ यो कुरा आइरहेकोमा तपाईँको खण्डन गर्ने
अब यस्तो हो, अब सबभन्दा उहाँहरू जो हामीलाई जो आरोप लगाइरहेछ नि, अब यो डिबेट चाहिँ उहाँहरूसँग फेस टु फेस गर्न पाएको भए एकदम बेस्ट हुन्थ्यो होइन।
राम्रो हुन्थ्यो।
उहाँहरूलाई प्रमाण शुद्ध हामीले देखाउनु पर्ने हो कि हामी चाहिँ कस्तो भने चाहिँ हामीलाई त तपाईँको हाँसो उठ्छ क्या। कुरा कस्तो भने अनागरिकलाई पो त अनागरिक हो भनेपछि रिस उठ्छ क्या। हामी आफै नागरिक हो, हामी धरतीपुत्र हो, हामीलाई मान्छे नागरिक नेपाली नागरिकै होइन भनेर भनेपछि त हामीलाई त हाँसो उठ्छ होइन। हामी अब पहिलेदेखि यस्तो मिलेर बसेको होइन। त्यहाँ त हाम्रो हुम्ला हिमाली क्षेत्रहरूमा अलि माथि चाहिँ भोटेहरूको बसोबास छ, त्यहाँपछि पहाडियाहरूको छ, हाम्रोतिर त खस ठकुरीहरू छ होइन, खसहरू छ, ठकुरीहरू छ। उनीहरूको चाहिँ लगाउने लुगाहरू हामीसँग मिल्छ क्या, फेरि बक्खु लगाउँछ उनीहरूको चाहिँ बिहा त्यो हुँदाखेरि साई ठकुरीहरूले चाहिँ बक्खु लगाएर चाहिँ उहाँहरू चाहिँ छोरी माग्न जाने, चेली माग्न जाने होइन। अब त्यो त किन संस्कृति हो नि, त्यहाँको बस त्यो देश अनुसारको भेष भन्छ नि होइन। त्यो अनुसार उहाँले भेष लगाएर चाहिँ हामी यति मिलेर बसेको चाहिँ समाजमा यो यस्ता यो उहाँहरूको चाहिँ उच्छृङ्खल तपाईँको त्यो कुराले अब समाजले केसम्म भड्काउँछ त? हामीलाई त हामी सहनसम्म पो सहने हो त सर होइन। उहाँहरूले त राज गर्नुभयो, अब अहिले उनीहरूको चेतना त्यही एकात्मक हिन्दू राज्यको त्यही चाहिँ उनीहरूको चाहिँ लाद्ने होइन। अब हामी चाहिँ अलि पढे लेखेको, अब हामी बल्ल खोज्छौँ त हामी के हो भनेर। अब म जङ्गबहादुर होइन, म पेमा अङ्छेन हो भन्छ होइन। म अब मेरो छोराछोरीको नाम सबै अब अहिले मैले परिवर्तन गरिसक्यो होइन। हाम्रै संस्कृति, हाम्रै बुद्धको, हाम्रै के अरे परम्परा अनुसारका गुरुले दिएको नामहरू राखेका छौँ हामी होइन। अब पहिले मेरो त पहिचानै मेटिदियो नि त, त्यही भएर अब जङ्गबहादुर हुने कारण चाहिँ त्यो भयो क्या सर, यस्तो छ अब।
हजुर हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला। नमस्कार।
हस्, धन्यवाद तपाईँलाई पनि।
नमस्कार।
ल।